स्वास्थ्य पेजबाट लाइभमा छौँ। यो भेरी अस्पताल नेपालगञ्जको प्राङ्गणमा स्वास्थ्यकर्मीहरू अहिले आन्दोलित छन्। नो सेक्युरिटी नो वर्क, केही स्वास्थ्यकर्मीले सबै कुटाइ खाने हो। यस्तो पम्पलेट बोकेर स्वास्थ्यकर्मी नर्सहरू आफ्ना सहकर्मीमाथि भएको हातपात र कुटपिटको विरोधमा बिहानैदेखि अस्पतालको प्राङ्गणमा आन्दोलित छन्। तपाईँ दृश्य देख्न सक्नुहुन्छ। सहकर्मीहरूले झ्यालबाट एक तला माथिबाट हाम फालेर ज्यान जोगाइसकेपछि आफूहरू सुरक्षित नभएको महसुस गरेर यो आन्दोलन गर्नु परेको उनीहरूले बताइरहेका छन्।
स्वास्थ्यकर्मी कुट्न पाउँदैन, स्वास्थ्यकर्मी कुट्न पाउँदैन। अब त अति भयो, अब त अति भयो। स्वास्थ्यकर्मी कुट्न पाउँदैन, स्वास्थ्यकर्मी कुट्न पाउँदैन। We want justice. We want justice. We want justice. We want justice. No security. No one. No security. No one. No security. No one. No security. No one. We want justice. We want justice. Police प्रशासन हाय हाय। पुलिस प्रशासन हाय हाय। पुलिस प्रशासन दोषीलाई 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 नेताको पावर चाहिँदैन, नेताको पावर चाहिँदैन, नेताको पावर चाहिँदैन, नेताको पावर चाहिँदैन। दोषीलाई कारबाही चल्दैन, राजनीति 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 यो प्रशासन प्रशासन।
खास गरी हिजो एकजना बिरामीको मृत्यु भइसकेपछि उहाँका आफन्तहरूले अस्पताल आइसोलेसन वार्ड, कोभिड आइसोलेसन वार्डमा तोडफोड, स्वास्थ्यकर्मीमाथि कुटपिट गरेको स्वास्थ्यकर्मीहरूको आरोप छ। यो आन्दोलनले एकातिर कोभिड वार्डमा अहिले उपचार गराइरहेका बिरामीहरूलाई समेत मर्का परेको हामीले बिरामीका आफन्तबाट जानकारी पाएका छौँ। स्वास्थ्यकर्मीहरू यो आन्दोलनमा, यो विरोधमा आइसकेपछि अहिले कोभिड वार्डमा उपचारमा रहेका अन्य बिरामीहरू भने मर्कामा परेको हामीलाई जानकारी गराएका छन्। स्वास्थ्यकर्मीहरूले राजनीतिक पावरका धम्कीहरू दिएको भन्दै विरोध गरिरहेका छन्।
म यहाँको मुख्यमन्त्रीलाई प्रश्न गर्न चाहन्छु कि हिजो जे भयो त्यो सही भयो? हिजो त्यहाँको साथी मेम्बर उहाँको छोरीले कसैले त्यहाँको घरको कुनै साथी मेम्बर स्वास्थ्यकर्मी हुन्थ्यो, हाम्रो स्टाफको सट्टा उहाँको छोरी हुन्थ्यो। उहाँले के आएर माफीले काम चलाउनुहुन्थ्यो? आज माफीले हुन्थ्यो। पहिला घटना हाम्रो हस्पिटलमा 3 पटक दोहोरिसक्यो एक महिनाभित्र। के भयो? एक एक हप्तामा भइरहेछ, के भयो?
आफ्नो नेता मन्त्रीलाई कराउन त होइन।
अक्सिजन एभाइलेबल गर्ने काम प्रशासनले हो, नर्सिङ स्टाफले होइन। हामीले आफूले सक्दो गरेको छौँ। यत्रो गर्दाखेरि पनि यदि कुटाइ खाइराखेको छ भनेपछि हामीले कसरी काम गर्ने? हामीहरूको सिक्युरिटी छैन। अब के कहिले एक्सन लिने? जब हामी मर्छौँ तब। भोलि त स्वास्थ्य कर्मी नै रहँदैन अनि कसरी उपचार गर्छ?
यो एक तल्ले छोरा 10 तल्ले भए पनि मान्छेले हाम फाल्न बाध्य थियो त्यहाँ। कसैको छोरी हो, कसैको चेली हो, कसैको छोरा हो।
हिजो
अर्को बुढो मान्छे मऱ्यो, यहाँ कोही भर्खर बाँच्न नपाउने पनि
हिजो के अरे दुई तला माथिबाट हाम फाल्यो र बाँच्यो। यदि हिजोको सिचुएसनमा 5 तला हुन्थ्यो भने पनि हाम फाल्नै पर्थ्यो के। त्यति बेला के गर्ने?
7 दिनपछि ड्युटी लिस्टमा नाम छ, सातौँ दिन हाजिर हुनुपर्ने, 5 दिनभन्दा 6 दिन बस्न पाइरहेको छैन पोजिटिभ स्टाफले। त्यस्तो गरी गरी काम गर्दा यिनीहरूको कुटाइ खाने हो। हामीले पैसा तिरेको छ भन्छन्, सबले पैसा तिरेको हुन्छ, हामीले पनि पैसा त्यत्रो लाखौँ करोड तिरेर पढेर आएको हुन्छ। पैसाको धाक कसैले देखाउने होइन। हस्पिटलभित्र राजनीति चल्दैन।
आएर मुख्यमन्त्रीको नाम लिने लाज लाग्दैन तिनीहरूलाई? मुख्यमन्त्रीलाई पनि लाज लाग्नु पर्ने। यस्तो कुरामा सपोर्ट गर्ने कुरा लुकाउन आउने।
राम्रो कुरालाई एप्रिसिएट गर्नु पर्यो, नराम्रो कुरालाई उ गर्ने होइन।
गलत छ, गलत
गलतै भन्नु पर्यो, सही भन्नु पर्यो।
हामी पछाडि हट्दैनौँ, हामी गलत छैनौँ। We want justice! We want justice! We want justice! We want justice! No security! No one! No security! No one! No security! No one! अस्पतालमा राजनीति चल्दैन, चल्दैन। अस्पतालमा राजनीति चल्दैन, चल्दैन। अस्पतालमा राजनीति चल्दैन, चल्दैन। अस्पतालमा राजनीति चल्दैन, चल्दैन। No security! No one! No security! No one! No security! No one! We want justice! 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 लाज लाग्दैन। अझ आज के पोस्ट गरेको छ? ज्यानको बदलामा ज्यान त्यसले लिन्छ, आओस्, हामी सब यही छौँ। सक्छ भने आफ्नो अगाडि आओस् न। ज्यानको बदला ज्यान। लाज लाग्नु। पोस्ट गर्दाखेरिसम्म त्यो कसरी जेलमा छ? हिजो त समातेर लग्यो भनेर भनेको छ भने आज कसरी त्यो फेसबुकमा पोस्ट गर्न सक्छ ज्यानको बदला ज्यान भनेर?
सबले सेक्युरिटी दिइरहेछ।
धम्की दिने, हामीलाई थ्रेट गर्ने हिम्मत छ भने आओस् न हाम्रो अगाडि, हामी सबजना यही छौँ। दोषी कहाँ छ? दोषीलाई पोस्ट गरिसकेको छ उसले ज्यानको बदला ज्यान भनेर।
एउटा मात्रै बोलिदिनु होला, यता हेर्नु मल्लिकाजी।
यदि कारवाही हुँदैन भने हामी काममा जान सक्दैनौँ।
दोषी त प्रहरी पनि हो, 10 मिनट अगाडि इन्फर्म हुँदाखेरि पनि नआउनु भएको हो।
हुनैपर्छ। अब अहिले हामीले बाहिर बुझ्नमा आएकोमा चाहिँ उहाँ चाहिँ पोलिटिकल पावरको भरमा बस्नु भएको छ अरे। र हाम्रो स्वास्थ्यकर्मीलाई पिट्ने बेलामा पनि फोन गर्दाखेरि म कसको मान्छे भन्नुभयो अरे? मुख्यमन्त्रीको मान्छे हो, तिमीहरूलाई चाहिँ म जे पनि गर्न सक्छु, जागिर खाइदिन्छु, सर्टिफिकेट गरिदिन्छु, लाइसेन्स खारेज गरिदिन्छु, दुनियाँ भन्नुभयो। र भएन भनेर लखेटी लखेटी कुट्ने, घाँटी अट्याउने त्यो चाहिँ गर्ने होइन। र मार्नै आँट्ने। यदि उनीहरू दुईटा ढोका फोडेर भित्र एट्याक गरेछ, टोइलेटभित्र गयो, झ्यालबाट मात्रै, झ्यालमा ग्रिल नभएको भएर त्यहाँबाट हम फालेर हाम्रो बहिनीहरू बाँच्न सफल भएको छ।
अनि हामीले सबैको
ग्रिल भएको भए त त्यही उठाएर मार्थ्यो नि।
हो त, आमा बाउ बचाउने त हो, ड्युटीमा भएको आफ्नो।
के कारणले गर्दा बिरामीले हामीलाई कुटिरहेको छ त्यसमा बोल्नु पर्यो क्या सबैजना। नर्सिङ पेसेन्ट रेसियो मिलेको छैन, त्यसले कारणले गर्दा हामीले पिटाइ खाएर
एकजनाले गर्दा अरू बिरामी पनि
तपाईँहरूलाई 40,000 स्यालेरी दिन्छु भनेर ल्याएको छ, 20,000 स्यालेरी दिइरहेको छ, त्यो बोल्नु पर्यो। के कारणले गर्दा हामीले पिटाइ खाएको? के कारणले गर्दा हामीले पिटाइ खाएको? 20,000 तलब दिन्छु भनेर ल्याउने, 40,000 तलब दिन्छु भनेर ल्याउने, 20,000 तलब दिने, एकजना नर्सले 20वटा पेसेन्ट हेर्ने, अनि मर्दैन बिरामी? मर्छ। हाम्रो कारणले गर्दा बिरामी मर्यो, हामीले पिटाइ खायो, त्यसको जिम्मा प्रशासनले लिनुपर्छ, राजनीतिक दलहरूले लिनुपर्छ, सबले लिनुपर्छ। यसलाई राजनीतिकरण गरिनु हुँदैन। के कारणले गर्दा डेली प्रशासन, डेली स्वास्थ्य कर्मीले पिटाइ किन खाइरहेछ?
नर्सिङ पेसेन्ट रेसियो मिलेको छैन, डक्टर पेसेन्ट रेसियो मिलेको छैन, त्यो कारणले गर्दा पिटाइ खाइरहेछ। 40,000 तलब दिन्छु भनेर 20,000 तलब तपाईँहरूलाई दिएको हो कि होइन? बोल्नुहोस्। अनि हामीले बिरामी 6 बजे औषधि दिन, तपाईँहरू सुन्नुहोस्, तपाईँहरूलाई 6 बजे हामी बिरामीलाई औषधि दिन सुरु गर्छौँ। हामीलाई 4 घन्टा लाग्छ औषधि दिन। बिरामीलाई ढिला औषधि भएको छ, म भन्छु हाम्रो कारणले गर्दा बिरामीलाई ढिला औषधि भएको छ। के कारणले गर्दा भने मैले एउटा नर्सले 20वटा बिरामी हेरिराख्नु परेको छ। त्यतातिर ध्यान आकर्षण हुनुपर्छ। राज्यको गल्ती होइन, यो सबको गल्ती हो। यसमा नर्सिङ पेसेन्ट रेसियोलाई नबुझेर तपाईँहरू दुईटा 100वटा बिरामी हेर्न दुईटा नर्स पठाउनुहुन्छ अनि पिटाइ हामीले फेरि पनि खान्छौँ, घरि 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 खान्छौँ। जबसम्म नर्सिङ पेसेन्ट रेसियो मिल्दैन तबसम्म हामीले बिरामीलाई खान्छौँ। सबैको ध्यान आकर्षण त्यतातिर हुनुपर्छ। यसलाई राजनीतिकरण गरिनु हुँदैन। हाम्रो माग, स्वास्थ्य कर्मीको माग के हो? हामीले सेक्युरिटी पाउनुपर्छ। पुलिसहरू कहाँ गयो? यत्रो यो भेरी अस्पतालमा आएको यत्रो बजेट कहाँ गयो? खै कहाँ छ सुरक्षा? कहाँ छ? एउटा मास्क हामीले किनेर लगाउनुपर्छ। हुन त म यो हस्पिटलको स्टाफ होइन, तर एउटा मास्क हामीले किनेर लाउनुपर्छ। हाम्रो घरमा स्वास्थ्य कर्मी, हामीले हाम्रो परिवारसँग यत्रो बच्चासँग हामी यहाँबाट ड्युटी गरेर गएर घरमा बस्नुपर्छ। खै हाम्रो लागि आइसोलेसन खोलेको? खै हाम्रो लागि आइसोलेसन खोलेको? भन्नुहोस्। तपाईँहरू सबजना घर गइराख्नु भएको छ। यहाँ बिरामीसँग केयर गरेर हामी घर गइरहेको स्थिति छ। नै के कुरा, यो कुरा पनि त्यही नै हो, यो कुरा पनि त्यही हो। हजुरहरू छुपाउने लुकाउने काम नगर्नु, यो कुरा पनि त्यही नै हो। सरकार, अनि यो कुरा पनि त्यही हो। खै हाम्रो लागि हामी ड्युटी, मेरो नाम सुमन गिरी श्रेष्ठ हो। म एउटा नर्स हो। ड्युटीमा ड्युटी गरेर हामी घर गइरहेछौँ। खै हाम्रो लागि बस्ने व्यवस्था? आइसोलेसन खोलेको खै हाम्रो लागि? किन तपाईँहरू, किन दिदी, किन यसमा सही कुरा भनेको छैन? मैले भन्नुहोस्। के भएको छ?
नर्स पेसेन्टको रेसियो नमिलेको कारण यदि केयर राम्रो चाहिन्छ भने पेसेन्ट अनुसार रेसियो मिलेर दिनु पर्यो।
सही कुरातिर जानुपर्छ। हामीले मारेछौँ, मारेछौँ हामीले।
एकछिन बहिनीहरू, के कुरा भने हाम्रो अहिले जो समस्या छ त्यो आन्तरिकको कुरा।
तपाईँहरूले नि नर्सलाई केही पनि भएको छैन। कमजोरी छ त्यति हस्पिटल प्रशासनको पनि कमजोरी छ। यहाँ मिलाउने कुरा नगर्नु, सबले हामीलाई कन्टिन्यू सेक्युरिटी चाहिन्छ, कन्टिन्यू सेक्युरिटी चाहिन्छ। यहाँ मिलाउने कुरा कोहीले नगर्नु।
केही दिन अघि पनि नेपालगञ्ज स्थित भेरी अस्पतालमा इमर्जेन्सीमा स्वास्थ्यकर्मीहरूमाथि कुटपिट भएको थियो र श्रृङ्खलाबद्ध रूपमा यसरी स्वास्थ्यकर्मीहरू कुटिन थालेपछि आज उनीहरू यसरी विरोधमा उत्रिएका हुन्। र यो बीचमा भेरी अस्पतालभित्रै पनि हामीलाई अन्य बिरामीका आफन्तहरूले यो बेलामा स्वास्थ्यकर्मीहरू आन्दोलित हुँदा हाम्रा बिरामीहरूलाई अप्ठ्यारो भइरहेको छ भन्ने किसिमले जानकारी गराइरहनु भएको छ।
नर्सहरूको यो विरोधमा यति बेला चिकित्सकहरूले पनि साथ दिइरहनु भएको छ। भेरी अस्पतालका फिजिसियन डाक्टर पारस श्रेष्ठ, कोभिड बिरामीको उपचार निरन्तर खटिरहनुभएका डाक्टर रजनी केसी शाह लगायत भेरी अस्पतालका चिकित्सकहरू उहाँहरूको विरोधमा साथ दिनका लागि यति बेला आउनु भएको छ। भेरी अस्पतालका चिकित्सकहरू पनि अहिले विरोधमा उत्रिनु भएको छ। स्वास्थ्यकर्मीहरू सबैजना विरोध गरिरहनु भएको छ। चिकित्सक सङ्घ भेरीका अध्यक्ष डाक्टर विनोद कर्ण, भेरी अस्पतालका वरिष्ठ चिकित्सकहरू न्यायका लागि अहिले अस्पतालको चिकित्सक सङ्घको यो भवनको प्राङ्गणमा गरिरहनु भएको छ। विरोध प्रदर्शन भइरहेको यो समय नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा यहाँ बुझिरहनु भएको छ। चिकित्सक सङ्घ भेरीका अध्यक्ष र मेयर बीच यति बेला कुराकानी भइरहेको छ।
त्यसलाई अहिले चाहिँ राख्नुपर्छ त्योभन्दा पनि अगाडि चाहिँ त्यसलाई अहिले यहाँ ल्याउनु पर्यो कि कमसेकम हेर न त, त्यो यत्रो घटना घटाउने मान्छे हो को थियो आखिर? त्यसको त्यत्रो आँट कसरी आयो? महामारीको बेलामा कोभिडको आइसोलेसन आइसियुमा काम गरेको सिस्टरको घाँटी न्याप्नु र त्यो सिस्टर आफ्नो ज्यान बचाउनलाई तिनजना मेडिकल अधिकृत समेत दुई तल्ला माथिबाट हाम फाल्दै ज्यान जोगाउनु त्यो कसरी आएछ? त्यो मान्छे को रहेछ यसरी?
तिनीहरूलाई पहिला यहाँ सार्वजनिक गर्नु पर्यो।
म 9 बजे
सार्वजनिक गर्नु पर्यो पहिला यहाँ ल्याएर सिडिओ साहब हुन्छ, मन्त्री हुन्छ, कस्तो मान्छे ल्याउनु पर्यो।
मेयर साहब, म राति 9 बजे मैले हजुरलाई फोन गरेको थिएँ होइन, लगत्तै म यहाँ आएँ। 9 बजे आउँदाखेरि त्यो भिक्टिम को हो भन्दाखेरि त्यहाँनिर त्यो पछि अगाडि दुईजना खुलेआम बसिरहेको थिए, पुलिसहरू पनि त्यहाँ छन्, तर कसैको चाहिँ आँट थिएन कि त्यो तिनीहरूलाई समात्नु। समाज भनेपछि बरु तिनीहरू समातेको यो होइन। यहाँ पनि जुन प्रशासनले पुलिस खटाउँछ त्यो कस्तो पुलिस हो? त्यो मोबाइल चलाएर बस्ने हो तिनीहरू। जब उसले त्यत्रो ठुलो उद्योग गरेर चलाएको छ, पुलिसले त्यसलाई समात्नु पर्दैन, हामीले भन्नुपर्छ हजुरलाई।
जस्तै कि हामी सबै तपाईँहरूसित छौँ होइन, अब तिनीहरूलाई कारवाही हुनुपर्छ, तिनीहरूलाई जेल हुनुपर्छ।
जेलमा हुन्जेल हामी कोही पनि
अहिले जति पनि
हामीसँग अहिले 200 बिरामी छ, उहाँहरूको व्यवस्था तपाईँहरूले आफै गर्नु। हामी
अहिले यहाँ हामी यो नर्सिङ सङ्घ, यो चिकित्सा सङ्घ, यो पारामेडिकल सङ्घ अलग छैनौँ होइन। स्वास्थ्य कर्मी हो, सबैजना ब्याकअपमा छन्, सबैजनाको हाम्रो एउटै भएछ। जसले यो घटना घटाएको हो त्यसले सजाय त पाउनै पर्छ हदभन्दा पनि माथि, तर त्यसलाई अहिले यहाँ ल्याएर कमसेकम सार्वजनिक गर्नु पर्यो।
म एकछिन सिओलाई आउँछु कुरा गरेर, त्यही त हो। अब बुझाउन
हजुर सर, त्यतिन्जेलसम्म बिरामीको जिम्मेवारी कसले लिने लिनु पर्यो, त्यो हामी सक्दैनौँ।
एकछिन जाउँ सिधै।
10:30 बजे बोलाएको छ।
तपाईँहरूले जे सूचना
होइन, उतै बोलाएको छ।
हामी सक्दैनौँ।
एकजना मान्छे जान सक्छ, एकजना सिडिओ आउन सक्दैन।
कसको जिम्मेवारी त्यो लिनु पर्यो नि।
त्यसमाथि पनि हिजो राति हाम्रो सिडिओ साहबको यस्तो गैर जिम्मेवार, उहाँ पनि हुनुहुन्थ्यो, यस्तो गैर जिम्मेवार चाहिँ जवाब दिने के तपाईँहरूलाई 3 दिनदेखि थ्रेटन थियो भने त किन खबर गर्नुहुन्न अरे के? उहाँलाई त्यो कुरा थाहा छैन? आज भएको घटना हो। यो ज्ञानेन थाई भन्नेले आएर यहाँ यत्रो बवाल गरेर सिडिओ साहबलाई थाहा छैन त्यो कुराहरू हुन्छ भनेको सुरुदेखि नै त्यो कुराहरूलाई टाइट गरेको त आज यो स्थिति आउँदैन थियो हेर त।
एक हप्ता अगाडि मात्रै पनि
डाक्टरको जारी लिएर के भन्छन् जिल्ला प्रहरी कार्यालय जाँदाखेरि त्यहाँका जिम्मेवार व्यक्तिले अरे यार तपाईँ डाक्टरहरू त यस्तो यो जहिले पनि गल्ती गर्ने, मान्छे मार्ने, अनि यहाँ आएर चाहिँ जारी ल्याउने भनेर आफ्नो मुखले भनेका छन् त्यहाँको पुलिसहरूले।
अब यसमा के छ? सिडिओ बिहाको ठाउँदाखेरि तपाईँले के चाहेको?
डर के छ भनेदेखि त्यो आफूलाई मुख्यमन्त्रीको मान्छे भन्छ होइन, हरेक कुरामा राजनीतिकरण हुन्छ नै। अब उनलाई कहाँ राखेको छ, कुन गोबरमा राखेको छ, भोलि त्यसलाई छोड देला, त्यसलाई कुनै उ छैन के। कमसेकम हामीले त त्यो मान्छे हेर्नु त परेको हो। भोलि फलोअप गर्दाखेरि अहिले हामीले एनएमए को वकिल बोलाएर अहिले माथि त्यो जारीमा हामीले यहाँ मात्र स्टाफ नर्सलाई हातपात गरेको कुरा छैन। यो सरकारी अस्पताल हो, तिनीहरू स्टाफ नर्स पछि हुन्, पहिला तिनीहरू सरकारी कर्मचारी हुन्। सरकारी कर्मचारीमाथि त्यो पनि अन ड्युटीमा वर्किङ भएको माथि ज्यान मार्ने भएको छ। महिलामाथिको अब त्यो व्यवहार त्यसलाई भनिँदैन, हातमा ज्यान मार्ने उद्योग भएको छ। त्यो कुराको सम्बोधन चाहिँ हुनु पर्यो।
तपाईँले आज त्यो सिस्टरलाई केही भए भए हार्दिक श्रद्धाञ्जली लेखिदिनुहुन्थ्यो। उसका पनि
हुन्छ सर।
शब्दहरू घुमाइरहेको थियो कि म
कुरा के भने अहिले हामी यसरी बसेर यहाँ हामी यो स्ट्राइक बसिरहँदा हामीले कारबाहीको माग गर्दै गर्दा हामी त हस्पिटलमा त क्रिटिकल पेसेन्टलाई केयर दिन जति स्टाफ छैनौँ, अहिले हामी यहाँ छौँ किनभने कारबाहीको मागको लागि